सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार, तपाईको सुख शान्ति र अमन चयनका लागि हार्दिक शुभेच्छा प्रकट गर्दछु। नयाँ शीर्षक र नयाँ भिडियो बोकेर आइपुगेको छु। आज पनि तपाईसँग करिब 10 मिनटभन्दा केही समय मात्रै बढिरहनेछु। घरमा यो समयमा कुचो वा झाडु लगाउनाले हुन्छ लक्ष्मीको वर्षात, लक्ष्मीको वास हुन्छ, लक्ष्मी कृपा हुन्छ। वास्तुशास्त्रसँग सम्बन्धित भिडियो हो यो। आजको शीर्षक सामान्य छ तर कुरा गम्भीर र महत्त्वपूर्ण हुनेछ। जुन समयमा झाडु लगाउँदा, जुन समयमा कुचो लगाउँदा तपाईको घरमा माता लक्ष्मीको प्रवेश हुन्छ र नकारात्मकता हटेर जान्छ। हाम्रो हिन्दू धर्मशास्त्रले हरेक काम र हरेक कुराको एउटा निर्धारित समय हुने बताएको छ र कुनै पनि समय अथवा कुनै कुनै समय चाहिँ यस्ता हुन्छन् कि अति ख्याल राख्नुपर्ने अथवा खास र विशेष हुन्छन् र त्यो समयमा हामीले त्यो काम गर्यौँ भने हामीलाई दुई गुणा बढी लाभ मिल्छ अथवा सफलता मिल्छ, हामीलाई सकारात्मक प्रभाव पनि मिल्छ। मेरो समादरणीय मित्र, यसैले पनि अथवा यसै पनि हामी साँझमा सफाई गर्नु भनेको राम्रो नै मानिन्छ। तर वास्तुशास्त्रमा त्यसको समय पहिले नै निर्धारित गरिएको छ। फेरि झाडु वा कुचो लगाउने उपयुक्त समय कुन हो भन्ने विषयमा वास्तुशास्त्रमा प्रष्टसँग लेखिएको छ। यस विषयमा म धेरै महत्त्वपूर्ण जानकारी खोतल्न लागिरहेको छु आज, त्यसैले यो भिडियो अन्तसम्म हेरिदिनु होला। र त्यो विषय प्रवेश गर्नुभन्दा अगाडि मेरो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यो च्यानललाई सब्सक्राइब गर्न, भिडियो हेरिसकेपछि तपाईलाई मन पर्यो परेन कमेन्ट बक्समा लेख्न र मन पर्यो भने सेयर र लाइक गर्न पनि म अनुरोध गर्छु। तर भिडियो पुरा हेरिदिनु होला, आधा हेरेर तपाईले कमेन्ट नगरिदिनु होला, किनभने अर्ध ज्ञान विष समान हुन्छ। झाडु कुचो लगाउने खास समय कुन हो त? कुन समयमा झाडु कुचो लाउँदा बर्बादी हुन्छ, सकिन्छ मान्छेको जीवन, बर्बादीतिर धकिन्छ। आज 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 घरमा जम्मा भएको धन सम्पत्ति जोगाएर राखौँ भन्दा भन्दै, बचाउँ भन्दा भन्दै भन्दा भन्दै थाहै नपाएर सकिन्छ, करोडबाट एकैचोटि रोडमा। कुन समयमा झाडु कुचो लगाउँदा सही समय हुन्छ र त्यो समयले दिनादुन आज आज भोलि भोलि गर्दा गर्दै रोडको मान्छे करोडमा पुग्छ। हो, यस विषयमा मैले चर्चा गर्न खोजेको आज। रातको समयमा झाडु कहिले पनि नलगाउनु होला मेरो समादरणीय मित्र। रातिमा झाडु लगाउँदा दरिद्रताले खुट्टा पसार्छिन् र लक्ष्मी, धनकी देवी लक्ष्मी रिसाउँछिन्। यसरी घरमा धनकी अथवा धनको कमी हुन जान्छ यसले गर्दा। तसर्थ राति झाडु कुचोलाई अथवा झाडु कुचो लाउन रातिको समय एकदमै नराम्रो मानिन्छ। अब रातिमा कुचो नलगाई नहुने अवस्था आयो, कहिलेकाहीँ घरमा त्यस्तै परिस्थिति आइपर्छ, कुचो लाउनै पर्ने स्थिति आयो, नलाई नहुने अवस्था आयो भने घरको परिस्थिति नै त्यस्तो बन्यो कि रातमा कुचो लगाउनै पर्ने भयो भने के गर्ने त? झाडु वा कुचो लगाउँदा जम्मा भएको माटो वा फोहोरलाई कुनै भाँडोमा, कुनै बोरामा, कुनै चिजमा चाहिँ तपाईले जम्मा गरेर राख्नुहोस्, तर रातको समयमा बाहिर लगेर नफ्याँक्नुहोस्। आफ्नै घरभित्र अथवा घर आँगनभित्रै एक ठाउँमा जम्मा गरेर राख्नुहोस्, बाहिर बिल्कुलै नफ्याँक्नुहोस्। जम्मा गरेर उठाएर त्यहीँ राख्नुहोला। रातमा झाडु लगाउँदा लक्ष्मी बाहिर जान्छन् र नकारात्मकता भित्र छिर्छ। ख्याल गर्नुहोस्, यो कुरा नबिर्सनुहोस् तपाईँले, एकदमै महत्त्वपूर्ण कुरा हो यो। के हुन्छ र आज त हो, मान्छेको यस्तो सोच भइरहेको हुन्छ, तर गलत हो यो काम। अब शीर्षक अनुसार विषयमा प्रवेश गरौँ है त। झाडु कुचो लगाउने खास समय कुन हो त? बिहानको सूर्य उदाउँदै गरेको समयमा झाडु लगाउनु सबैभन्दा उत्तम हुन्छ। यो समय भनेको यस्तो समय हो कि सबै देवताहरू बिहान उठेर उदाउँदै गरेको सूर्य अथवा सूर्य उदाउँदै गर्दा पृथ्वी भ्रमणमा निस्केका हुन्छन् सबै देवताहरू। त्यही बेलामा लक्ष्मी तपाईको घरमा प्रवेश गर्छिन्। त्यसैले बिहानै घरको मूल ढोका खोल्ने र घर आँगन सफा गर्ने गर्नुपर्छ भनेको यो प्रचलन यसरी सुरुवात गरेको। बिहानै सूर्योदयसँगै भगवानहरू देवताहरू उठेर पृथ्वी भ्रमणमा निस्कनुहुन्छ र त्यही क्रममा लक्ष्मी घरभित्र प्रवेश गर्ने हो। र त्यो बेलामा तपाईँ मजाले मूल ढोका थुनेर बिहानको निन्द्रा कति मिठो भनेर सपना देख्दै रहनुभयो भने तपाईँको घरमा के होला? दरिद्रता बाहेक केही पनि हुँदैन। त्यसैले सूर्योदयसँगै उठेर मूल ढोका खोलेर तपाईँले घरमा कुचो लगाउनुहोस्, झाडु लगाउनुहोस्, यो एकदमै राम्रो हुन्छ।
घर आँगन सफा राख्नुपर्ने अथवा ढोका खोल्ने र घर आँगन सफा गर्ने गर्नु राम्रो हुन्छ। अर्को कुरा, तपाईँ बिहान बाहिर निस्केको बेला कुनै घरमा, अब बिहान मर्निङ वाकको बेला अथवा कतै दुध लिन जान्छु, चिया खान जान्छु भनेर घरको कुनै सदस्य, त्यसमा पनि अझ महिला दुध लिन जान्छु भनेर हिँड्नु भएको थियो, कुनै महिलाले झाडु लगाउँदै गरेको देख्नुभयो तपाईँले भनेपछि यो अत्यन्त शुभ मानिन्छ। यसकारण बिहानको सूर्य उदाउँदै गरेको बेलामा कुचो झाडु पोछा लगाउनु अत्यन्त उपयुक्त समय मानिन्छ। अब 9 बजेतिर उठेर कपाल पनि नकोरिकन जिङ्रिङ्ग परेको कपाल लिएर पसलतिर जाँदै गर्दाखेरि तपाईँले देख्नुभयो, कुचो लाउँदै गरेको देख्नुभयो भने त्यसले चाहिँ कुनै अर्थ राख्दैन। तर यो ब्रह्म मुहूर्तको समय 5 5:30 बजेभित्र सरदरमा 4:30 बजेदेखि 5:30 बजे सम्मको भित्रमा चाहिँ तपाईँले यस्तो देख्नुभयो भने एकदमै राम्रो मानिन्छ। अर्को कुरा, तपाईँ बिहान ढोका खोलेर झाडु कुचो लगाउन लाग्दा अथवा लगाउँदै गर्दा घर वरिपरि तपाईँले देख्ने गरी गौमाता यानि कि गाई आएको देख्नुभयो, यो अत्यन्त राम्रो हुन्छ। यो जति राम्रो केही पनि होइन, यो सबैभन्दा राम्रो हो, यो लक्ष्मीको वर्षात हो। यो तपाईलाई अब धनधान्य मिल्दैछ, अब तपाईँ धनधान्य हुँदै हुनुहुन्छ। यो बहुत राम्रो हो। बिहानै ब्रह्म मुहूर्तको समयमा उठेर तपाईँले आफ्नै आँगनमा घरमा कुचो लाउँदै गर्दा तपाईँतिरै आइरहेको अथवा तपाईँले देख्ने गरी गौमाता यानि कि गाई आएको देख्नुभयो भने यो जति राम्रो केही हुँदैन। अब यसरी घरमा लक्ष्मी भित्र्याउने कुरा, झाडु वा कुचो कहिले किन्ने त भन्ने कुरा पनि तपाईँमा जागृत हुन सक्छ। तपाईँलाई यस्तो जिज्ञासा लागेको हुनसक्छ। पुरानो झाडुलाई फालेर शनिबारको दिन झाडु किन्नु अत्यन्त शुभ मानिन्छ। शनिबार नयाँ झाडु किन्नु, नयाँ कुचो किन्नु भनेको तपाईँको जीवनमा केही नयाँ मोड आउनु हो, केही नयाँ मोड ल्याइनु हो। अथवा कुचो झाडुलाई सधैँ कृष्ण पक्षमा किन्नुहोस्। फेरि अर्को शनिबार किन्ने भनेर जुनसुकै शनिबार नकिन्नुहोस्, कृष्ण पक्ष प्रत्येक महिनामा कृष्ण पक्ष र शुक्ल पक्ष, कृष्ण पक्ष 15 दिनको हुन्छ, शुक्ल पक्ष 15 दिनको हुन्छ। कृष्ण पक्षमा किन्नुहोस् अथवा कुचो झाडुलाई सधैँ कृष्ण पक्षमा किन्नु राम्रो मानिन्छ। तसर्थ शुक्ल पक्षमा झाडु कुचो किन्नु तपाईँका लागि अत्यन्त दुर्भाग्य हुन्छ। यो कुरा पनि तपाईँले नबिर्सनुहोला। तपाईँले अथवा तपाईँको घरको झाडु भाँचिएको छ, तपाईँको कुचो भाँचिएको छ, कुचो टुक्रँदै टुक्रँदै गएर ठुटो जस्तो भएको छ, छोटो बाँकी छ, यो भाँचिएर पनि टुक्रिए पनि जोडेर बाँधेर कसेर तपाईँले झाडु प्रयोग गर्नुभएको छ, कुचो प्रयोग गर्नुभएको छ भने तपाईँको घरको वास्तु बिग्रियो भनेर जान्दा हुन्छ। झाडु कुचो टुट्यो भने यसलाई फेरिहाल्नु होला, बदलिहाल्नु होला। यसले घरमा दुःख र परेशानी निम्त्याउँछ। टुक्रेको भाँचिएको यस्तो झाडु कुचोहरू तपाईँले घरमा नराख्नु होला। झाडु कुचोलाई लक्ष्मीको प्रतीक मानिन्छ मेरो समादरणीय मित्र। त्यसैले अन्य दिनमा अथवा अन्य दिनमा शनिबार बाहेक अन्य दिनमा कुचो झाडु किन्नु हुँदैन, त्यो पनि कृष्ण पक्षमा मात्र किन्नुहोला भनेर मैले भनेको हो। लक्ष्मी माताको अपमान मानिन्छ, घरमा आर्थिक सङ्कट निम्त्याउँछ अथवा झुक्किएर गल्तीले तपाईँले अन्य दिनमा वा शुक्ल पक्षमा कुचो झाडु किन्नुभयो भने तुरुन्त लक्ष्मी मातासँग धूप दीप नैवेद्यसहित माफी माग्नुहोला। बुझ्नुभयो नि? माफी माग्नुहोस्। तपाईँले जान अन्जानमा त्यस्तो गल्ती गर्नुभयो भने तपाईँले तुरुन्तै माफी माग्नुपर्ने हुन्छ, सरी भन्नुपर्ने हुन्छ। धूप दीप नैवेद्य चढाउनुहोस् र माफी माग्नुहोस्। र कहिल्यै पनि कुचोलाई कुच्ने, लात्तीले हिर्काउने यस्तो काम पनि कहिल्यै पनि नगर्नुहोला। अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट, अर्को महत्त्वपूर्ण कुरा, तपाईँले पैसा वा धन राख्ने दराज हुन्छ नि, तपाईँको प्रमुख दराज हुन्छ नि, त्यो तपाईँको धन पैसा राख्ने दराजसँग टच गरेर पनि झाडु कुचो कहिल्यै पनि नराख्नुहोला। यसले यस्तो वास्तु बिगार्छ कि करोडबाट सिधै तपाईँलाई रोडमा, सर्लक्कै रोडमा ल्याइ पुर्याउँछ। तपाईँले कुचो वा झाडुलाई कहिल्यै पनि यसरी दराजसँग जोडेर नराख्नुहोस्, यो बहुत ठुलो गल्ती हो। अर्को महत्त्वपूर्ण कुरा, तपाईँले कुचो वा झाडुलाई खुल्ला ठाउँमा पनि कहिले नराख्नुहोस्, अरूले देख्ने गरी पनि कहिले नराख्नुहोस्। धोयो, आँगन बढायो, त्यसपछि लगेर स्कुटरको छेउमा बाटोबाट देख्ने गरी मान्छेले राखिदिने, हैन, ठड्याएर राखिदिने अरूले देख्ने गरी, उस्तै पऱ्यो भने गेटको बाहिरतिर लगेर सुकाइदिने, यस्तो कतिपय घरका गृहिणी महिलाहरूले गर्नुहुन्छ। यो बिल्कुलै गर्नु हुँदैन। घरको छतमा लगेर ठाडो बनाएर राखेको पनि देखेको छु मैले आफै कति ठाउँमा। यो काम बिल्कुलै गर्नु हुँदैन। तपाईले कुचो वा झाडुलाई खुल्ला ठाउँमा कहिल्यै पनि नराख्नुहोला। यो पनि हिन्दू शास्त्रले वर्जित गरेको कुरा हो। तसर्थ झाडु कसैले नदेख्ने ठाउँमा राख्दा एकदम राम्रो हुन्छ। अर्को कुरा स्टोर रुम, जहाँ तपाईले खाद्यान्न चाहिँ सञ्चित गर्नुहुन्छ र खाना खाने भान्सामा पनि तपाईले झाडु कुचो राख्न पाउनुहुन्न, यो पनि वर्जित गरिएको छ। यी दुई ठाउँमा पनि तपाईले कहिल्यै पनि नराख्नुहोला। यसले दरिद्रता भित्र्याउँछ मेरो समादरणीय मित्र, आय स्रोतका बाटाहरू बन्द गरिदिन्छ यसले। ख्याल गर्नुहोला, यी गल्तीहरू पनि नगर्नुहोला। अब अर्को महत्त्वपूर्ण कुरा पनि बताइहाल्छु। तपाईको घरमा है, एकदमै महत्त्वपूर्ण कुरा हो, तपाईको घरमा तपाईले झाडु लुकाएर राख्नु भएको छ। तपाईले लुकाएर राखेको झाडु तपाईको अबोध बच्चाले, सानो नानीले, सानो बाबुले, जसलाई केही पनि थाहा छैन, ऊ खेल्दै गएर त्यो झाडु झिकेर ल्याएर झाडु लगाउन थाल्यो, कुचो लगाउन थाल्यो, सुरु गर्यो उसले, सुरु गरिन् उनले भने सम्झिनुहोस् तपाईको घरमा शुभ समय सुरु भयो। त्यस्तो अवस्थामा बच्चालाई गाली नगर्नुहोस्, प्रेमले कुचो लगेर जहाँ थियो त्यहीँ राख्नुहोस् र बच्चालाई भित्र ल्याउनुहोस्, बहुत राम्रो हो यो। त्यसैले उपयुक्त समयमा घरमा झाडु पोछा लगाउनु पनि जान्नुपर्छ, झाडुलाई, पोछालाई अथवा कुचोलाई सही ठाउँमा राख्न पनि जान्नुपर्छ। यी कुराहरूलाई बहुत ध्यान दिनुपर्छ। घरलाई सफा राख्न जरुरी हुन्छ। सफा नराखेको घरमा लक्ष्मीको प्रवेश हुँदैन, लक्ष्मीको वास हुँदैन। यी कुराहरूलाई त तपाईँले थाहा पाइराख्नु भएको छ, तर कुन समयमा झाडु लगाउने, कुन समयमा झाडु किन्ने भन्ने विषयमा पनि तपाईँले जान्न जरुरी छ। यी कुराहरूलाई ध्यान दिनुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सबै भाषामा लेखिदिनुहोला, यही अनुरोध गर्न चाहन्छु। र अर्को भिडियोमा तपाईँलाई फेरि भेट्छु। जय होस्। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।